ल हेलो नमस्ते everyone, welcome back to the new video. So आज चाहिँ मैले फेरि पनि ब्रिटिस आरएमको इङ्ग्लिसको मोडल सेटको सोल्युसन लिएर आएको छु। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो सर्वप्रथम चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो नेम र डिस्क नम्बर चाहिँ छुटाउनै भएन है। अब जस्तै हाम्रो नेम चाहिँ सुरेश राजकोटी, अब तिमीहरूले एसआरएमपी भनेर पनि चिन्छौ होइन, एसआरएमपी लेख्ने ब्राकेटमा, तर भित्र चाहिँ यस्तो ब्राकेटमा चाहिँ लेख्न पाइएन है। अब डिस्क नम्बर चाहिँ मैले चाहिँ 3 है। अब हाम्रो चाहिँ रुल्सहरू चाहिँ you must write your name and desk number भनेको छ। हामीले चाहिँ नेम र डिस्क नम्बर लेखिसक्यौँ। अनि you must write your answer in the answer column unless told otherwise भनेपछि हामीले यो यतापट्टिको एन्सर कोलममा मात्रै हामीले एन्सर लेख्न पर्यो है। भनेपछि what question does this statement answer भन्ने बित्तिकै the dog is barking भन्ने बित्तिकै अब के गर्नु पर्यो त, यसलाई क्वेसन बनाउनु पर्यो। अब is the dog barking ए, अनि के गर्नु पर्यो, क्वेसन मार्क दिनु पर्यो हैन। अब क्वेसन नम्बर 2 मा finish the sentence using the correct plural and word order box and pen भनेछ। I have 3, अनि हाम्रो के हुन्छ, बक्सेस अफ पेन्स। अब त्यसै गरी क्वेसन नम्बर 3 मा circle the words which can start with un भनेछ। भनेपछि अब अनबाट स्टार्ट भएकोहरूलाई चाहिँ हामीले के हो, यो सफिक्स र प्रिफिक्सबाट आयो भनेपछि हामीले चाहिँ के गर्नु पर्यो, वर्ड्स भनेछ है। यहाँ चाहिँ वर्ड भनेमा चाहिँ हामीले एउटै मात्रै गर्नु पर्थ्यो। वर्ड्स भनेको पक्कै पनि दुई या दुईभन्दा धेरै भनेपछि हाम्रो के हुन्छ, एउटा अनह्याप्पी हुन्छ, एउटा अन्डु हुन्छ हो, अर्को अनक्लियर हुन्छ है। जतिवटा मिल्छ नि त्यतिवटा चाहिँ हामीले सर्कल गर्नु पर्यो है। अब त्यसै गरी क्वेसन नम्बर 4 मा underline the word which completes the sentence she took a dot dot walk in the evening. Underline भनेको छ यहाँ, अन्डरलाइन इन्स्ट्रक्सन चाहिँ पक्का हेर है। अनि हाम्रो चाहिँ के हुन्छ त, she took a long walk in the evening भनेपछि तिम्रो के हुने भयो त, सर्कल अन्डरलाइन यसलाई लङलाई गर्नु पर्यो। अरू टायर्ड मिल्छ मिल्दैन, सफ्ट मिल्छ मिल्दैन, अनि फ्रेन्डली मिल्छ मिल्दैन। अब तिम्रो यसमा चाहिँ के चाहियो त, भोकाबुलरी पावर चाहियो। अब त्यसै गरी क्वेसन नम्बर 5 मा जाऊँ, which word come before yellow alphabetically. अब यहाँ चाहिँ के गर्नु पर्यो त, अल्फाबेटिकल्ली हेर्नु पर्यो। येल्लो चाहिँ यहाँ छ भनेपछि यो हुन्न है। यहाँ चाहिँ मैले यस्तो भित्र चाहिँ गर्न मिल्दैन। अब तिमीलाई चाहिँ यहाँ बुझ्नको लागि है, जस्तै अब कुन हुन्छ, के ABCDFGHIJKLMNOPQRSWXY W भनेपछि व्हाइट भनेपछि which word भन्ने बित्तिकै अब हामीलाई केही भनेको छैन भने फेरि सर्कल गरिदिने है। त्यहाँ बाटो भएर टिक लाउने, अन्डरलाइन गर्ने चाहिँ गर्नु भएन। हामीलाई केही नै भनेको छैन भने चाहिँ हामीले के गर्नु पर्यो त, सर्कल गरिदिनु पर्यो। ल त्यसै गरी क्वेसन नम्बर 6 मा जाऊँ, write this word in the correct order with punctuation भनेछ। अब हामीले चाहिँ के गर्नु पर्यो त, यसलाई राइट अर्डरमा र करेक्ट पङ्क्चुएसनमा लेख्न पर्यो। भनेपछि अब हामीले के हुन्छ, यहाँ सुरुमा सब्जेक्ट खोज्न पर्यो, वी छ सब्जेक्ट हो, वी पछि के छ हाम्रो भर्ब खोज्न पर्यो, LAUGHE laughed छ हैन। अनि अर्को के छ हाम्रो, के खोज्न पर्यो त, एट the joke, अनि के गर्ने, फुल स्टप लाउने भयो। अब यति भइसकेपछि क्वेसन नम्बर 7 मा चाहिँ fill in the missing word, there are dot dot books on the shelf भनेछ। भनेपछि अब के हुन्छ, there are a हुन्छ हुँदैन, आर भन्ने बित्तिकै अब हामीले चाहिँ के लेख्न पर्यो, प्लुरल लेख्नु पर्यो। भनेपछि हामीले मेनी, अब मेनी र मच, अब मच चाहिँ अनकाउन्टेबलमा हुन्छ, मेनी चाहिँ केमा हुन्छ, काउन्टेबलमा हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 8 मा जाऊँ, write a word to complete the sentence choose from and but because if भनेछ। अब यो चाहिँ केबाट आयो, कन्जङ्सनबाट है। कन्जङ्सन अब हेरेको छैन भने अब डिटेलमा भिडियोहरू पनि हेर्न सक्छ है। अब I love eating fruits dot dot I also enjoy vegetable भनेछ। अब के भयो त यहाँ, I love eating fruits भनेको फ्रुट्स खान चाहिँ उसले मन पराउँछ अरे भनेपछि अब एन्ड I also भनेपछि अब यहाँ बट मिल्छ मिल्दैन, because मिल्छ मिल्दैन, इफ मिल्छ मिल्दैन भनेपछि के मिल्छ हाम्रो एन्ड मिल्छ हो। अब त्यसै गरी क्वेसन नम्बर 9 मा जाऊँ हामी। क्वेसन नम्बर 9 मा चाहिँ के भनेछ भन्दाखेरि which three letters should be capitalize Rahul and I went shopping on Monday भनेपछि आरको राहुलको आर ठुलो हुने भयो, अनि हाम्रो आईको आई ठुलो हुने भयो, अनि अर्को सपिङ मन्डेको एम ठुलो हुने भयो। इजी छ है इङ्ग्लिस चाहिँ। ल अब त्यसै गरी क्वेसन नम्बर 10 मा जाऊँ। Rewrite this sentence with correct punctuation भनेछ। My brother, अब फेरि सेम यहाँ चाहिँ के आयो त, अघि करेक्ट अर्डर मिलाएको थियो भनेपछि अब यहाँ पङ्क्चुएसन मात्रै मिलाउने छ। भनेपछि के गर्नु पर्यो त, माइको एम ठुलो, brother likes to read BOOKS अनि फुल स्टप। ल यति भएपछि अब हाम्रो चाहिँ केमा त प्यासेजमा read the passage and answer the question below in own word. Dear Arya, I hope you enjoy celebration Dashain with your family. Last week I went to my village with mine. We flew kites and it got meat and sel roti. What did you do during the holidays? I am looking forward to seeing you next week Wednesday at school. See you soon, Susan भनेछ। अब चाहिँ के भन्छ, which festival did Arya and Susan celebrate recently भनेको के हो त हाम्रो कुन हो भनेपछि दसैँ। भनेपछि हामीले के लेख्नु पर्यो, अब दसैँको डी ठुलो DASHAIN Dashain. अब क्वेसन नम्बर 12 मा in additional to goat meat what did Susan's family eat भनेको यहाँ के छ, गट मिट एन्ड सेलरोटी भनेपछि अब के हो, सेल रोटी। अब त्यसै गरी क्वेसन नम्बर 13 मा what day of the week will Arya and Susan meet भनेछ। अब के भनेछ यहाँ, looking forward to seeing you next Wednesday भनेछ। भनेपछि हाम्रो यहाँ के हुने भयो त एन्सरमा WEDNESDAY Wednesday. अब क्वेसन नम्बर 14 मा if you lost your favourite toy how would you feel. अब तिमी चाहिँ आफ्नो फेभरेट टोय अब हराएपछि त अब स्याड भइहाल्छ नि, सर्कल एन्सर भनेछ। अब हामी चाहिँ के गर्नु पर्यो, स्याडलाई सर्कल गरिदिनु पर्यो है। त्यसै गरी क्वेसन नम्बर 15 मा स्पेल this word correctly भनेछ। पिरियड अफ 7 डेज भनेको WAK week भनेको यो के हो, यो चाहिँ हाम्रो अर्को खालको विक हो, हाम्रो खास चाहिँ WEEK, यो भनेको विक, विक भनेको एक हप्ता। अब त्यसै गरी क्वेसन नम्बर 16 मा change the verb to fit the sentence, write the verb only. See write the verb only भनेछ यहाँ चाहिँ इन्स्ट्रक्सन पक्का हेर्नु पऱ्यो। अब भाइहरू चाहिँ सेन्टेन्स लेखिदिरहेको हुन्छ, that is wrong. त्यो भएको कारणले गर्दा यहाँ चाहिँ इन्स्ट्रक्सनमा चाहिँ के भनेछ है, त्यो भएको कारणले गर्दा अब चाहिँ यहाँ के हुन्छ सी, अब केही छैन इजेमआर छैन भनेपछि हाम्रो के हुन्छ त सीसँग भर्ब 5 लाग्छ भनेपछि WRITES a poem, easy. अब त्यसै गरी क्वेसन नम्बर 70 मा जाऊँ। Rewrite this sentence changing the subject to we. अब हिको ठाउँमा चाहिँ के राख्नु पर्छ त we, उहीसँग is लाग्छ लाग्दैन भनेपछि are, we are going to the market अनि फुल स्टप है। अब लास्ट थ्रीवटा क्वेसन छ। अब क्वेसन नम्बर 18 मा छ सर्कल the word out भनेछ। अब हाम्रो चाहिँ यहाँ blue, yellow, red, green, tall भनेछ। अब सब यहाँ चाहिँ यतापट्टि हुनुपर्ने ब्लू, येल्लो अनि रेड, ग्रिन अनि टल है। अब चाहिँ हाम्रो यहाँ सर्कल the word भनेको नमिल्ने भनेको के हो, अरू चाहिँ सबै कलरको नाम छ, टल चाहिँ के हो यो होइन भनेपछि के गर्नु पर्यो यहाँ टललाई सर्कल गरिदिनु पर्यो। अब त्यसै गरी question number 19, what type of word is run, example verb, noun, adjective, etc भनेपछि रन भनेको त के हो त हाम्रो भर्ब हो है। अब अर्कै लास्ट नम्बर, अब यो चाहिँ अलिकति ट्रिकी खालको यस्तो खालको क्वेसन चाहिँ आउँदैन, मैले तिमीलाई अब त्यस्तै खालको क्वेसनहरू कति दिने अलिकति दिमाग पनि ख्याम भनेर है। अब what sentence is correct भनेछ, सर्कल your answer भनेछ है। एबिसिडीलाई हामीले सर्कल गर्नु पर्यो। The children plays in the park every evening, the child play in the park every evening, the children play in the park every evening.
अब अर्को नम्बर डीमा the child playing in the park every evening भनेपछि अब यहाँ कुन चाहिँ मिल्यो त? अब the children plays मिल्छ? मिल्दैन। The child play हुन्छ? मिल्दैन। अब the children play भनेको तिम्रो यहाँ चाहिँ के आयो त? हाम्रो प्लुरलसँग के हुन्छ? भगवान हुन्छ। भनेपछि हाम्रो क्वेसन नम्बर सी मिल्यो भनेपछि हामीले के गर्नु पर्यो त? सीलाई सर्कल गरिदिन पर्यो। ल आजको भिडियो पनि यति नै छ है। अब मैले म्याक्सिमम ट्राई गरिरहेको छु, आफ्नो बेस्ट दिइरहेको छु डेली सेट ल्याउने भनेर। So thanks for watching, see you next video.